हामीले कस्ट सिटबाट 2079 सेट ओमा आएको 8 मार्क्समा र हामीलाई यहाँ गिभन इन्फर्मेसनमा के के दिइरहेछ भन्दाखेरि र मेटेरियल दिएको छ, एउटा र मेटेरियल डाइरेक्ट र एउटा इन्डाइरेक्ट भनेर दिएको छ। यो चाहिँ इन्डाइरेक्ट मटेरियल, यो चाहिँ डाइरेक्ट र मटेरियल। डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन भएको, इन्डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन नभएको है त। अनि अर्को हाम्रो वेजेस दिएको छ। डाइरेक्ट भनेको कस्तो हो भने यदि मैले मार्कर प्रडक्सन गर्न छ, यो मार्करलाई यसमा मैले फर्म राख्यो, यसमा मैले इङ्क राख्यो, यसमा मैले प्लास्टिक युज गरेँ भने त्यो डाइरेक्ट भयो। तर यो मार्कर बनाउन त मसिन चाहिन्छ। मैले फ्युल लिएर मसिनमा हाल्यो भने यसमा त हाल्न मिल्दैन नि त फ्युल। जुन मैले फ्युल लिएर जुन मसिनमा लिएर हाल्छ त्यो चाहिँ इन्डाइरेक्ट भन्न खोजेको है। यो इन्डाइरेक्ट मटेरियल भयो जुन फ्युलको लागि एक्स्ट्रा खर्च भयो। अनि वेजेस लेबर पनि दुई किसिमको छ। एउटा लेबर मार्कर बनाउने, मार्कर बनाउने लेबरलाई दियो भने डाइरेक्ट वेजेस, र फ्याक्ट्रीको सेक्युरिटीको लागि अथवा अकाउन्टेन्टको लागि दिएको पैसा चाहिँ हाम्रो अथवा म्यानेजरको लागि दिएको पैसा चाहिँ इन्डाइरेक्ट, किनभने यिनीहरूले सामान बनाउँदैन है। यो इन्डाइरेक्ट वेजेस, यो डाइरेक्ट। र अरू त्यो र मटेरियल किनेर ल्याउँदा गाडी भाडा लागेको छ 25,000, क्यारिज आउटवर्ड भनेको होम डेलिभरी र फ्याक्ट्रीभित्रको एक्सपेन्सेस 30,000 र अफिसको स्टाफलाई स्यालेरी 40,000 दिएको छ, अफिसको इन्सुरेन्स गर्दा 10,000 खर्च भएको छ र सोरुमबाट केही एउटा पिस बेचे बाबतको 5 रुपिस कस्ट भनेको छ। र मैले कस्ट सिट पढ्दाखेरि 5वटा खर्च हुन्छ है, मेन खर्च चाहिँ भनेर सम्झाएको थिएँ तपाईँलाई अघिल्लो भिडियोमा। सबैभन्दा पहिला प्रडक्सन गर्ने हो भने हामीलाई मटेरियल चाहिन्छ, कति मटेरियल युज गर्ने प्रडक्सनको लागि। कस्ट सिट भनेको एउटा म्यानुफ्याक्चर कम्पनीले आफ्नो इनपुटलाई आउटपुटसम्म कन्भर्ट गर्नुको लागि कति खर्च गर्यो, कतिमा बनायो होइन, आफ्नो सामानलाई कतिमा बनाइरहेछ र त्यो सामान बनाउँदा कस्तो कस्तो खर्च लागिरहेछ त्यसको चाहिँ रेकर्ड हो है त। त्यसो भए सबैभन्दा पहिला as a manufacture company production गर्ने हो भने त्यहाँनिर मटेरियल चाहिन्छ। त्यसपछि मटेरियल भइसकेपछि के भने त्यो मटेरियललाई प्रडक्ट गर्नको लागि लेबर चाहियो, अर्को लेबर चाहियो। ल लेबर पनि खर्च गर्नु पर्यो, केही सर्टन अमाउन्ट लेबरलाई पनि पैसा दिनु पर्यो, मटेरियलको लागि पनि पैसा दिनु पर्यो। यदि हामीसँग प्रडक्सन गर्नको लागि मटेरियल पनि छ, लेबर पनि छ भने यसलाई हामीले प्रडक्सनलाई फ्याक्ट्रीमा पठाउँछ, अर्को खर्च फ्याक्ट्रीमा गर्नु पर्यो। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्रीभित्र गरेको खर्च। अनि कस्तो सामान बनाउने, के बनाउने होइन, मार्केटको अहिले अवस्था कस्तो छ भने बुझ्नलाई एउटा म्यानेजर राख्नु पर्यो। म्यानेजरले प्लान बनाउँछ, त्यो प्लानलाई एक्जिक्युट गर्छ होइन, उसले चाहिँ नयाँ नयाँ स्ट्राटेजीहरू बनाउँछ होइन, एउटा प्लानहरू बनाउने काम गर्छ। अनि यो अर्को म्यानेजरको लागि खर्च गर्नु पर्यो, म्यानेजरलाई तलब दिनु पर्यो, अर्को खर्च गर्नुपर्छ म्यानेजरलाई अफिसियल खर्च गर्नु पर्यो। र अर्को के हुन्छ, बेच्नलाई सोरुममा राख्नु पर्यो। ल सोरुमबाट हुने खर्चलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ। यी 5 किसिमको कस्ट हुन्छ। सबैभन्दा पहिला प्रडक्सनको लागि कति र मेटेरियल युज गर्ने, लेबरलाई कति पैसा दिने, फ्याक्ट्रीभित्र कति खर्च गर्ने, अफिसभित्र कति खर्च गर्ने र सोरुममा कति खर्च गर्ने भन्ने कुरो एस्टिमेट गर्नु पर्यो होइन। त्यहाँनिर टोटल खर्च निकालेपछि केही सर्टन नाफा राखेर हामी के गर्छौँ, सामानहरू बेच्छौँ। त्यसो भए अहिले हामीले के गरौँ, सबैभन्दा पहिला प्रडक्सनलाई कति र मटेरियल युज गर्यो त, र मटेरियलको कस्ट निकाल्ने है त। त्यसो भए यहाँनिर हामीलाई छ र मटेरियलको ओपनिङ भनेको प्रिभियस इयरको 50,000 मटेरियल छ हामीसँग, प्रिभियस इयरको 50,000। यदि पहिलाको र मटेरियल छ भने प्रडक्सन पहिला त्यही मटेरियलबाट बन्ने। त्यसो भए ओपनिङ भनेको चाहिँ, ओपनिङ भनेको यदि प्रिभियस इयरको र मटेरियल छ, पहिला र मटेरियलको कस्ट निकाल्दैछु म। Opening stock of raw material. यदि सामान बनाउने हो भने पहिला प्रिभियस इयरको स्टक छ भने त्योबाट बनाउने। ओपनिङ भन्दा यहाँ छ 50,000। अब सामान बनाउँदा लागेको खर्च, त्यहाँ खर्चलाई एकपटक मात्र राख्ने, डबल नराख्ने नि फेरि। ल ओपनिङ भन्दा 50 छ, फेरि र मटेरियलमा यहाँ 2 लाख बराबरको मटेरियल किन्यो, डाइरेक्ट भनेको पर्चेस गर्यो भनेको फेरि 2 लाख बराबरको किन्यो, कस्ट बढ्यो, त्यसै एड गर्ने। एड मैले पर्चेज भने त डाइरेक्ट मटेरियल भनेको पर्चेज भनेको, ल फेरि किनेर ल्याउनु पऱ्यो नि त बनाउनलाई, खर्च बढ्यो, खर्चको रेकर्ड गर्ने भनेको छ। पर्चेज अफ र मटेरियल, नयाँ र मटेरियल फेरि 2 लाखको किन्यो, 2 लाख र मटेरियल लागि। अनि यो र मटेरियल लिएर आउँदाखेरि गाडीको भाडा लाग्न सक्छ, र मटेरियल किनेर ल्याउँदा भन्सार खर्च लाग्न सक्छ होइन, त्यसलाई क्यारिज अथवा फ्रेट पनि भन्न सक्छ। यहाँनिर चाहिँ क्यारिज भनेर ल रेकर्ड गरेको टिक लगाइ हुन्छ। ल गाडीको भाडा भनेर 25,000 लाग्यो, इन हो है फेरि आउट होइन नि, किनेर ल्याउने हो नि त फ्याक्ट्रीमा। ल र मटेरियल किन्दा लागेको खर्च यहाँ र क्यारिज इनवर्ड है, त्यो खासमा त्यहाँ इनवर्ड पुरा लेखेको छैन, क्यारिज इनवर्ड अथवा क्यारिज मात्र लेखे पनि इनवर्ड हुन्छ, जुन र मटेरियल किनेर ल्याउने बेलामा गाडीको भाडा लागेको ल 25,000। प्रिभियस इयरबाट 50,000को र मटेरियल युज गर्नु पऱ्यो प्रडक्सनको लागि, नयाँ र मटेरियल 2 लाख लियो र 25,000 गाडी भाडा लागेको छ।
यो क्वेसनमा हामीलाई कस्टम ड्युटी भनेर छैन, भन्सार खर्च। अनि र मटेरियल क्लोजिङ भनेर 40,000 बराबरको मटेरियल, सबै मटेरियल त अहिले युज गरेर सकाउनु त भएन, पछिको लागि राख्नु पर्यो, किनभने पछि सामान मगाउँदाखेरि समयमा नआउन सक्छ, लिएको मटेरियल बिग्रिन सक्छ, आउँदा आउँदै गाडी बिग्रिन सक्छ, कोही एक्सिडेन्ट हुनसक्छ, त्यही भएर समस्या नआओस् भनेर केही र मटेरियल पछिको लागि राख्ने। त्यसको मतलब अहिले युज नगर्ने हो भने त्यसलाई यहाँ रेकर्ड गर्न मिल्दैन, त्यसको खर्च राख्न मिल्दैन। ल, closing stock of raw material, अहिले प्रडक्सनको लागि जति र मटेरियल युज हुँदैन त्यो युज नभएको र मटेरियल खर्च अहिले देख्न पाइन्न। अहिले युज नगर्नु भन्नुको मतलब अर्को टाइम युज गर्छ, जहिले प्रडक्ट गर्छ त्यही समयमा खर्च देखाउने। ल, क्लोजिङ भनेर यसको छ 40,000 बराबरको यसले के गरेन, र मटेरियल युज गरेन भने यसले प्रडक्सन गर्नको लागि कति र मटेरियल युज गर्यो त? भर्खर हामीले र मटेरियलको कस्ट निकाल्यो है त। ल, र मटेरियल कति युज गरेछ त यसपालि प्रडक्सन गर्नको लागि? 50,000को मटेरियल पहिलाको थियो, नयाँ 2 लाख किन्यो, 25,000 गाडी भाडा तिर्यो, अन्तिममा 40,000 बराबरको युज नगरेर यत्तिकै स्टक राखिरहेछ। यसले यसपालि प्रडक्सनलाई 2,35,000 बराबरको युज गर्ने भयो। ल, यसलाई चाहिँ मटेरियल कस्ट भन्छ। मटेरियल कस्ट भनेको जति प्रडक्सनको लागि युज भएको छ, युज गरेको र मटेरियलको मात्र कस्टलाई यसलाई भन्छ cost of raw material use. अहिले प्रडक्सनलाई जति मटेरियल युज गर्यो त्यही युज गरेको मटेरियलको मात्र कस्ट। ल, यसपालि प्रडक्सन गर्नको लागि यसले के गर्यो, मटेरियल चाहिँ 2,35,000को बराबरको फ्याक्ट्रीमा लाँदैछ। अब फ्याक्ट्रीमा यी र मटेरियल मात्र लगेर त भएन, प्रडक्सनको लागि लेबर पनि चाहियो। ल, लेबरलाई डाइरेक्ट वेजेस भन्न सक्छ, डाइरेक्ट एक्सपेन्सेस भन्न सक्छ। यहाँनिर छ वेजेसमा डाइरेक्ट, अहिले हामी डाइरेक्टमै छौँ है त। अब लेबरलाई कति पैसा दिने त, एड, ल डाइरेक्ट वेजेस छ भने पनि यहीँ राख्ने, डाइरेक्ट एक्सपेन्सेस छ भने यहीँ राख्ने है। ल, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर भनेर एउटा मात्र छ भने टोटलमा राख्ने, डाइरेक्ट एक्सपेन्सेस छ भने यसैमै हुन्छ है त। ल, यो दुइटै कस्ट चाहिँ प्रडक्सनमा डिपेन्ड हुन्छ। प्रडक्सन धेरै गर्दा र मटेरियल पनि धेरै लाग्छ, प्रडक्सन गर्दा र मटेरियल पनि कम लाग्छ, र प्रडक्सन गर्दा धेरै प्रडक्सन गर्नु पर्यो भने लेबर पनि धेरै चाहिन्छ, कम प्रडक्सन गर्नु पर्यो भने लेबर पनि कम चाहिन्छ। त्यही भएर यो कस्ट चाहिँ प्रडक्सनसँग कनेक्सन हुन्छ। जुन कस्ट चाहिँ प्रडक्सनसँग कनेक्सन छ त्यस्तोलाई डाइरेक्ट भन्छ। Sum of total direct cost is known as prime cost भन्छ। यहाँनिर आयो तपाईँको प्राइम। अब प्राइम भनेपछि के सम्झिनुहोस् भन्दा प्राइम भनेको सम्पूर्ण डाइरेक्ट कस्टलाई इन्क्लुड गरेको अथवा प्रडक्सनसँग कनेक्सन भएको। प्राइम भनेको कस्तो भने यो मार्कर बनाउँदा यो मार्करमा जे जे युज भएको छ त्यसलाई चाहिँ प्राइम भन्छ। यो मार्करको लागि मैले र मटेरियल हालेको छ हैन, मटेरियल प्लास्टिक हालेको छ, फर्म हालेको छ, यसमा मैले प्रिन्ट कस्ट लागेको छ, इङ्क हालेको छ। हो, यी सम्पूर्ण यी चारवटा कस्टलाई चाहिँ प्राइम कस्ट भन्छ। पर यो भित्रमा राखेको मात्र खर्च। अब त्योभन्दा बाहिर कति गर्यो ल, यहाँनिर खर्च बढेर 3,85,000। यो 3,85,000 भनेको मटेरियल र लेबरको लागि गरेको है। मटेरियल र लेबरको लागि यसले के गर्यो, 3,85,000 बराबरको खर्च गर्यो। यो खर्च पनि हामीले जोड्यौँ। अब हामीसँग प्रडक्सन गर्नलाई मटेरियल पनि छ, हामीसँग प्रडक्सन गर्नको लागि लेबर छ। लेबरलाई हामीले 1,50,000 तिर्ने कुरा भयो, 2,35,000 बराबरको र मटेरियल युज गर्ने, ती दुइटाको खर्च जोड्दा 3,85,000 पुग्यो। अब यसलाई प्रडक्सन गर्न कहाँ पठाउँछ हामी? फ्याक्ट्रीमा। त्यसो भए अर्को फ्याक्ट्रीको खर्च गर्नु पर्यो, फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, फ्याक्ट्रीको स्टाफलाई तलब दिनु पर्यो, फ्याक्ट्रीमा मसिन चलाउँछ मसिनको डेप्रिसिएसन चार्जहरू। ल त्यसो भए add factory overhead. Factory overhead भनेको हेडिङ हो, यसलाई चाहिँ वर्क ओभरहेड पनि भन्छ, नझुक्किने, यसलाई अन्डरलाइन गर्ने। यसको मतलब यो हो कि यो भनेको फ्याक्ट्रीसँगको रिलेटेड कस्ट मात्र यसमा राख्ने भनेको है त। अब इन्डाइरेक्ट भन्यो भने सबै फ्याक्ट्रीमा, इन्डाइरेक्ट भनेको प्रडक्सनसँग कनेक्सन नभएको। मार्कर बनाउँदा मैले फ्युल लियो भने त मसिनमा हालेको, यसमा हालेको होइन, त्यो मार्करलाई तिरेको पैसा, सरी त्यो फ्युलको लागि तिरेको पैसा, फ्याक्ट्रीको सेक्युरिटी गार्डको लागि तिरेको पैसा, अकाउन्टेन्टको लागि भनौँ न, त्यस्ता कसलाई चाहिँ इन्डाइरेक्ट भन्छ। यसरी इन्डाइरेक्ट दुईवटा छ भने त, एउटा मटेरियलको इन्डाइरेक्ट छ, अर्को वेजेस अथवा लेबरको इन्डाइरेक्ट छ। यदि इन्डाइरेक्ट भेट्नुभयो भने कस्ट सिट पढ्दाखेरि सबै फ्याक्ट्रीमा राख्नु, एउटा इन्डाइरेक्ट मटेरियल ल अर्को चाहिँ इन्डाइरेक्ट वेजेस। इन्डाइरेक्ट देख्ने बित्तिकै सबै फ्याक्ट्रीमा राख्नु, ल इन्डाइरेक्ट वेजेस। ल इन्डाइरेक्ट मटेरियल भनेर छ माथि 60,000, ल इन्डाइरेक्ट वेजेस भनेर छ तपाईँको 20,000। अरू पनि फ्याक्ट्री भनेको छ कि यहाँ अफिस भनेपछि राख्न पाइन्न, क्यारिज आउटवर्ड भनेको ल यो पनि रेकर्ड भयो त। स्यालेरी अफिसको हो, सेलिङ भनेको सोरुमको, इन्सुरेन्स अफिसको, यहाँ चाहिँ फ्याक्ट्री एक्सपेन्सेस भनेर ल फ्याक्ट्री रिलेटेड अरू खर्च पनि भएको छ भनेर भनेको छ। डेप्रिसिएसन भन्यो भने हुन्छ, तर डेप्रिसिएसन के को भन्दा मसिन, किनभने मसिन फ्याक्ट्रीमा युज गर्छ। तपाईँले यति मात्र जोड्नुभयो नि यसलाई फ्याक्ट्री इन्कर्ड भन्छ। यो भेल्यु लिएर यहाँ लिएर जोड्नुभयो भने मैले एक स्टेप जम्प गरेँ। अब तपाईँलाई र मेटेरियलको ओपनिङ क्लोजिङको अब सेमी फिनिस गुड्स भनेर दिएको छ तपाईँको बुकमा 2079 एडभान्स सरस्वतीको सेट क्यू र इक्जाममा आएको यही स्ट्रक्चरमा बढी आउँछ है त। र डब्लुआइपी नि भन्छ, वर्क इन प्रोग्रेस भनेको the work that has been started but not yet completed है, काम भइरहेछ तर सकिसकेका छैन। त्यसो भए यो ओपनिङ किन जोड्ने भन्दा यहाँनिर प्रिभियस टाइममा जस्तो योभन्दा अगाडि अहिले प्रडक्सन गर्नभन्दा अगाडि सपोज फ्याक्ट्रीले 10,000 पिस बनाउन भनेको थियो, 10,000मा ती लेबरले 9,000 पिस कम्प्लिट गरे, 1,000 पिस बनाउन थियो कम्प्लिट भएको थिएन। अब यसलाई चाहिँ फिनिस गुड भन्छ, रेडी भएको। अब यसलाई चाहिँ डब्लुआइपी भन्छ। डब्लुआइपी भनेको कस्तो भने मैले मार्कर बनाउँदा यो हेर्नु त, यो ढक्कन बिना यो कभर बिना यति बन्यो भने यसलाई वर्क इन प्रोग्रेस भन्छ। कम्प्लिट भएन नि त, यो बन्नु पऱ्यो नि त यसको होइन। त्यसो भए यदि प्रिभियस टाइममा मसँग यस्तै 1000 पिस थियो अरे, त्यो सामान त यसपालि त बनाइसकेका छ, बनाइसकेका हुन्छ पहिला। अब योभन्दा अगाडिको नि जस्ता तस्तै छोड्नु त भएन नि त, काम त भइरहेको हुन्छ। त्यसो भए योभन्दा अगाडि जति स्टक बन्न बाँकी थियो त्यो स्टक उसले बनाइसकेका हुन्छ। बनायो भने बेच्न योग्य भयो, बेच्न योग्य भयो भने कस्ट जोड्ने त्यसलाई ओपनिङ। त्यसो भए यो डब्लुआइपी भनेको काम हुने, काम कहाँ हुन्छ भन्दा फ्याक्ट्रीमा, त्यही भएर फ्याक्ट्रीसँग रिलेटेड भएको भएर यसैमा opening stock of work in progress, semi भनेको आधी बनिसकेको। ल ओपनिङ भनेको प्रिभियस इयरको 40 थियो, अनि यो त प्रिभियस टाइमको। यसपालि सपोज हामीले 20,000 पिस बनाऊ है भनेको 18,000 चाहिँ कम्प्लिट गरेछ, 2,000 अझै बनाउन बाँकी छ, बनाउँदैछ तर कम्प्लिट भएन नि, यो त अलि रेडी भएको छैन यसपालि, यसपालि बेच्न मिलेन, यसपालि बेच्न मिलेन भने कस्ट पनि जोड्न मिल्दैन। क्लोजिङ भनेको रेडी नभएको अथवा यदि फ्युचरमा सर्भिस आउँछ भने त्यो एसेट्स हो। क्लोजिङ भनेको अहिले नबनेको सामान पछि बन्छ, पछि बनाएपछि पछि बेच्छ, सर्भिस फ्युचरमा आउँछ, फ्युचरमा आउँछ भने त्यो एसेट्स हो, एक्सपेन्सेस होइन। त्यसो भए यो 30,000, त्यसो भए फ्याक्ट्रीको हामीले डब्लुआइपी पनि जोड्यो भने यसलाई फ्याक्ट्री इन्कर्ड भन्दैन है त। ल यो 30 30 काट्यो, यो 1,20,000 खर्च फेरि थप्यो, यो 1,20,000 थप्दा यहाँ खर्च 5,05,000 पुग्यो। यसलाई फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा गरेको खर्च। ल फ्याक्ट्री कस्ट यहाँ बुझ्नु है। फ्याक्ट्री ओभर हेड भन्यो भने फ्याक्ट्रीको मात्र खर्च हो। यो जुन 1,20,000 भयो नि यो चाहिँ फ्याक्ट्रीको खर्च हो, यसलाई फ्याक्ट्री ओभर हेड भन्छ। फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्रीसम्म आइपुग्दा, फ्याक्ट्रीसम्म आइपुग्दा त मटेरियल खर्च गर्यो, लेबर खर्च गर्यो, फ्याक्ट्रीभित्र खर्च गर्यो र फ्याक्ट्रीको खर्च जोड्यो। अब अफिसमा कति खर्च भयो त? अफिसको लागि म्यानेजरलाई तलब दिएको होला, म्यानेजर बस्ने घरको भाडा दियो होला, म्यानेजरलाई चाहिने स्टेसनका सामान किन्यो होला, म्यानेजरको इन्सुरेन्स गर्ने होला, म्यानेजरलाई टेलिफोन चार्जहरू चाहिने होला, टेलिफोन चाहियो। त्यसो भए अब अफिसभित्र कति खर्च गर्नु पर्यो? ए ल अफिस एन्ड एडमिनिस्ट्रेसन, ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। ल अब अफिससँग के के रिलेटेड खर्चहरू छन् त्यो यहाँ राख्ने। अब अफिससँग रिलेटेड यहाँ एउटा इन्सुरेन्स छ, इन्सुरेन्स फ्याक्ट्री इन्सुरेन्स भन्यो भने मात्र फ्याक्ट्रीमा जान्छ। ल इन्सुरेन्स मात्र भन्यो, स्यालेरी मात्र भन्यो, रेन्ट मात्र भन्यो भने त्यो अफिसबाट गरेको अर्को खर्च छ स्यालेरी। र इन्सुरेन्सबाट यसले खर्च गर्यो 10,000, इन्सुरेन्सबाट 10,000 गर्यो र के अरे म्यानेजरको इन्सुरेन्स गरिदिनु पर्यो अथवा अफिसको इन्सुरेन्स गर्नु पर्यो। ल स्यालेरी भनेर यसले के गर्यो म्यानेजरको लागि भनौँ न 10,000, अथवा अकाउन्टेन्ट पनि त अफिसमा बस्छ। ल यसको खर्च यहाँ 50,000 फेरि थपियो, अहिले खर्च कति पुग्यो भन्दा 5,55,000 बराबरको खर्च गर्यो। ल यसलाई भन्छ कस्ट अफ प्रडक्सन। ल कस्ट अफ प्रडक्सन। अब वर्किङ नोट भनेको तपाईँलाई कस्ट सिटमा कस्ट अफ प्रडक्सन भन्दा अगाडि कहिले पनि वर्किङ नोट चाहिँदैन है, योभन्दा तल चाहिँ वर्किङ नोट चाहिन सक्छ। एउटा कुरा आजबाट के स्योर हुनुहोस् भन्दा योभन्दा माथि कहिले पनि वर्किङ नोट गर्नु पर्दैन, वर्किङ नोटमा युज गर्न पनि पाइन्न। भनेपछि अब हेर्नु त योभन्दा माथि पाइन्न भनेपछि वर्किङ नोटमा यो डब्लुआइपी को ओपनिङ क्लोजिङ अथवा र मेटेरियलको ओपनिङ क्लोजिङ वर्किङ नोटमा देखाउन पाइँदैन, किनभने मैले भर्खर भने वर्किङ नोट भनेको योभन्दा तल मात्र चाहिन्छ है। त्यसो भए तपाईँलाई वर्किङ नोट कस्तो बेलामा चाहिन्छ भने यदि यो फिनिस गुड्स चाहिँ युनिटमा छ भने, अरू सबै रुपिजमा छ, ल अरू चाहिँ रुपिजमा राख्ने, एउटा युनिटमा राख्नु त भएन, त्यही भएर यसलाई नि रुपिजमा कन्भर्ट गर्नु। अब रुपिजमा कन्भर्ट गर्नको लागि कसरी गर्ने त भन्दाखेरि यहाँनिर अब यहाँनिर यसले के गर्यो, यसपालि यसले के गर्यो भन्दाखेरि तपाईँको कस्ट अफ प्रोडक्सन भन्दा 5,50,000 को खर्च गर्यो। यो 5,50,000 खर्च भनेको तपाईँको यसले यसपालि 2000 पिस बनाएको रहेछ। ल मैले यहाँ प्रोडक्सन भनेर लेखेँ। ल प्रडक्सन युनिट भनेर यहीँ थपेँ, प्रडक्सन भनेर यसपालि यसले 2000 पिस बनाएको रहेछ। ल production equals to 2000 units. राम्रोसँग ध्यान दिनु है, यसले के भनेको हो भन्दा यसपालि यो म्यानुफ्याक्चर कम्पनीले 2000 पिस बनाएको छ अरे। यो भनेको 2000 युनिट, 2000 पिस बनाउँदा भन्नु खोजेको, राम्रोसँग बुझ्नुहोस् है। अब यो मार्कर, मैले यस्तो मार्कर, यो यस्तो मार्कर चाहिँ मैले 2000 पिस बनायो। त्यो 2000 पिस बनाउँदाखेरि मेरो 5,55,000 खर्च पर्यो है। यो 5,55,000 खर्च भनेको 2000 पिस बनाउँदा, एउटा पिस बनाउँदा कति लाग्छ भनेर निकाल्ने हो भने यसलाई चाहिँ कस्ट पर युनिट भन्छ। कस्ट पर युनिट भनेको चाहिँ एउटा पिस कतिमा प्रडक्ट गरिरहेछ, यो त एउटा पिसको खर्च होइन। यसले के गर्यो, कस्ट अफ प्रोडक्सन भनेर 5,55,000 चाहिँ खर्च गर्यो प्रोडक्सन गर्दाखेरि, सामान बनाउँदाखेरि 5,55,000 खर्च गर्यो। त्यो 5,55,000 खर्च गरेर 2000 पिस बनायो। ल प्रोडक्सन युनिट भनेपछि 5,55,000 खर्च गर्यो। त्यो 5,55,000 खर्च गर्दा 2000 पिस बन्यो भने यसले एउटा पिसलाई कतिमा बनाउँदो रहेछ त? एउटा मार्करलाई कतिमा बनाउँछ? 5,55,000 डिभाइड बाई 2000 पिस भनेपछि एउटा पिसलाई यसले चाहिँ ल 277.5 रुपिसमा बनाउँदो रहेछ। ल एउटा पिस चाहिँ होइन त, एउटा पिस मात्र बनायो भने, एउटा पिस मात्र बनायो भने 277.5 रुपिसमा बनाउँछ। अब हो यही रेटले चाहिँ यो ओपनिङको युनिट र क्लोजिङ युनिटलाई मल्टिप्लाई गर्ने। एउटा पिस 277.5मा बनाउँछ भने 500 पिसको कस्ट कति भन्दा मल्टिप्लाई गर्ने। त्यसो भए अब यसले 2000 पिस अहिले प्रडक्ट गर्यो, पहिलाको 500 पिस छ, यो पनि त बेच्नु पर्यो नि त। ए अहिले बनाएको मात्र बेच्ने होइन, अहिले यसपालि के गर्यो रे, यसले 2000 पिस बराबरको प्रडक्ट गर्यो, त्यो 2000 मात्र बेच्नु त भएन। 2000 पिस अहिले बनायो, पहिलाको 500 पिस छ, यो पनि त बेच्नु पर्यो। बेच्ने हो भने कस्ट पनि जोड्नु पर्यो। एड ओपनिङ स्टक, ल ओपनिङ स्टक युनिटमा दियो भने 500 पिस बाँकी छ र एउटा पिस बनाउँदाखेरि 277.5 पर्छ एउटा कस्ट भनेपछि अब 500 पिसको कस्ट कति पर्यो? एउटा मार्कर बनाउँदाखेरि, एउटा मार्कर बनाउँदा 277.5 रुपिज पर्छ भने 500 पिसको कस्ट निकाल्ने। 277.5 इन्टु 500 भनेको 500 पिसको कस्ट चाहिँ 1,38,750। ल नि त क्लोजिङ भन्दा 300 पिस बेचेन, 2000 पिस बनायो, 500 पिस पहिलाको छ, 2500 भयो, 2500मा 300 नबेच्ने रे यसपालि, पछिको लागि स्टक राख्ने, नयाँ कस्टमर पनि त आउन सक्छ नि त, नयाँ कस्टमरको लागि राख्नु पर्यो। यदि नयाँ कस्टमरको लागि राख्ने हो भने यसलाई फिनिस गुड है, closing stock of finish good है। यो 300 पिस बाँकी र एउटा पिसको कस्ट त यहीँ निस्किसकेको छ 277.5, 300 पिस बाँकी भयो, 300 पिस बाँकी भयो, एउटा पिसलाई 277.5 परेको छ भने त्यो सामानको कस्ट चाहिँ 83,250 पर्यो। ल यो क्लोजिङ, ल योमा माइनस गर्ने, यो आयो, प्लस आयो भने जोड्ने, माइनस आयो घटाउने। ल 5,55,000 प्लस 55500 गर्दाखेरि यो आयो 6,10,500। यसले सामान चाहिँ यो बनायो, प्रडक्ट गर्यो, बेच्दा चाहिँ यो सामान बेच्यो। त्यही भएर कति बनायो भन्दा पनि कस्टमरलाई कति बेचेको त्यही बेचेको सामानको कस्ट मात्र राख्ने हो। ल अब एउटा बाँकी छ सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको अब यहाँनिर यहीँ लेखौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको चाहिँ हाम्रो सोरुमबाट गरेको खर्च है। ल मैले यहीँनिर राखेँ यो वर्किङ नोट, तपाईँले यसमा राम्रोसँग सार्नु होला। ल यो पनि चाहिन्न अब हामीलाई, यो यसको काम सकिसक्यो। अब यहाँनिर एड सेलिङ भनेको सोरुमबाट विज्ञापन गर्यो होला, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर सोरुमले विज्ञापन गरेको होला।
ल अब डिटेल टोटल फेरि लेख्न पाइने एउटै क्वेसनमा। अब कस्टमरलाई डिस्काउन्ट दिने, फ्री स्याम्पल बाँड्ने हैन, अब होम डेलिभरी गर्ने, सेल्सम्यानलाई कमिसन दिने, सेल्सम्यानलाई चाहिँ स्यालेरी दिने, त्यो खर्च चाहिँ सोरुमको। तर यहाँ के भनेको छ भन्दाखेरि अरू सबै टिक लगाइसकेको छ, क्यारिज आउट रहेछ। ल home delivery, carriage on sales भन्नु र क्यारिज आउटवर्ड एउटै। ल क्यारिज आउटवर्ड भनेको होम डेलिभरी गर्ने। ल होम डेलिभरी गर्दा 10,000 खर्च। यहाँ राम्रोसँग बुझ्नुहुन्छ एउटा शब्दै, यसले के भनेको छ नि selling expenses 5 per unit sold भनेको छ। 5 पर युनिट सोल्ड भनेको यसले एउटा पिस बेच्दाखेरि 5 रुपियाँ खर्च लाग्छ। अब यहाँ के भन्नुहुन्छ भने एउटा टिचरले, ल अकाउन्ट टिचरले बुक बनायो, बुक लेख्ने हो नि त उसले हैन, अनि त्यो टाइपिङ गर्ने प्रिन्ट गर्ने काम चाहिँ पब्लिकेसनले गर्छ। अनि पब्लिकेसनले त्यो टिचरलाई बेचेको बुकको बेसमा दिन्छ, प्रडक्सन गरेको बेसमा दिने होइन। जस्तो टिचरसँग के एग्रिमेन्ट गर्न सक्छ भने ल एउटा मार्केटमा एउटा अकाउन्ट बुक बिक्री भयो भने तपाईँले दुईटा पाउनुहुन्छ भन्न सक्छ। एउटा बुक बेचेको ल 20 रुपियाँ दिनुपर्छ भन्यो भने दुईटा बेच्यो भने 40 दिनु पर्यो भनेपछि त्यो त खर्च हो नि त सोरुमको लागि। त्यसो भए यसले के भन्न खोजेको भने एउटा पिस बेच्दा 5 रुपियाँ, ल एउटा पिस बेचेको चाहिँ 5 दिनु पर्यो, दुईटा बेचेको भए चाहिँ 10 दिनु पर्यो, तिनवटा बेचेको भए 15 दिनु पर्यो। त्यसै कति पिस बेच्यो भन्ने चाहियो। तर यो क्वेसनमा क्लोजिङ सरी सेल्स युनिट छैन। त्यसो भए तपाईँले यहाँनिर के गर्नु भन्दा क्लोजिङ भनेर closing stock equals to finish good निकाल्ने है। ल opening plus production units minus sales गर्नु होला। तर यो क्वेसनमा हामीलाई सेल्स छैन, यो क्लोजिङ युनिट है, यो फिनिस गुडको युनिटबाट निकाल्ने। फिनिस गुडको युनिट्स त्यहाँ माथि अघि मैले टेबलमा लेखेको थियो, फिनिस गुडको क्लोजिङको 300 युनिट हो। 300 युनिट इक्वल्स टु ओपनिङ भनेर योसँग दुई कति थियो 500, ल यसले 500 प्रडक्सन गरेको, यसले सामान चाहिँ यसपालि 2000 पिस बनाएको छ, युनिट राख्ने सबै। ल यसलाई चाहिँ सेल्स निकाल्ने हो, त्यही एक्स भयो। यो दुईटा जोड्दा ल अर यसलाई यता लिएर इक्वल्स टु भन्दा यता लिएर यो माइनस छ यता आउँदा प्लस, यो दुईटा जोड्दा 2500, ल यो प्लस छ यता गएपछि माइनस 300 गरेपछि यसले कति बेचेछ त भन्दा सेल्स युनिट भन्दा 2200 पिस बेचेछ। यसपालि यसले के गरेछ 2200 पिस बेच्यो। अनि क्वेसनले के भनेको छ, एउटा पिस बेचेको 5 रुपियाँ टिचरलाई तिर्नुपर्छ भनौँ न खर्च। त्यसो भए एउटा पिस बेचेको 5 रुपियाँ तिर्नु पर्यो पर युनिट, एउटा पिस बेचेको 5 रुपियाँ तिर्नु पर्यो। तर यसले यसपालि कति बेचेछ भन्दा 2200 पिस, अनि 2200 पिसको पैसा दिनु पर्यो नि त। त्यसो भए 2200 पिस बेच्यो, एउटा पिस बेचेको 5 रुपियाँ तिर्नुपर्छ भने 11,000 खर्च गर्नु पर्यो होइन त। यहाँ खर्च फेरि थप्यो 21,000, पहिला पनि खर्च लगाइसक्यो, फेरि सबै खर्च जोड्यो। अनि यी थियो, यी पछि एफ टोटल कस्ट, ल पाँचवटा खर्च जोड्यो हामीले। ल अघिसम्म हाम्रो 6,10,500 खर्च भएको थियो, फेरि 21,000 थपियो सोरुमबाट, 21,000 खर्च थपिँदाखेरि टोटल खर्च हाम्रो 6,31,500 चाहिँ हाम्रो के भयो, खर्च भयो। अब के गर्ने, नाफा राखेर बेच्ने, एट प्रफिट, अनि बल्ल आउँछ हाम्रो सेल्स। अब प्रफिट निकाल्नको लागि मैले बारम्बार भनेको, प्रफिट निकाल्नको लागि यदि तपाईँलाई प्रफिट निकाल्नु छ भने मैले तपाईँलाई के भनेको थियो भन्दा प्रफिट निकाल्नको लागि कि टोटल कस्टलाई 100 मान्नुपर्छ कि त सेल्स, यी दुईटामा एउटालाई 100 मान्नै पर्छ। कसरी मान्ने भन्दा म त यसलाई 100 मान्छु भन्न पाइनँ। यहाँ भन्छ क्वेसनले प्रफिट 25% अन सेल्स भनेको छ, प्रफिट चाहिँ सेल्सको 25%। यहाँ सेल्स भन्यो भने सेल्सलाई 100 मान भनेको हो। यही क्वेसनमा पर्सेन्टेज अफ प्रफिट, ल प्रफिट 25% अन कस्ट भनेको भए चाहिँ यसलाई 100 मान्ने हो। कि कस्टलाई 100 मान्नुपर्छ हामीले, नभए चारवटा फर्मुला सम्झिनुपर्छ, कि कस्टलाई 100 मान्नुपर्छ या सेल्सलाई। तपाईँले यहाँ सेल्सको 25% भन्यो भने सेल्सलाई 100 मान्नुहोस् भनेको, यही क्वेसनमा कस्टको 25% भने यहाँ कस्ट भनिदिएको भए यो कस्टलाई हामीले 100 मान्थ्यौँ, अनि यसले 25% नाफा राख्न भनेको छ। त्यसो भए एउटा के बुझ्नुहोस् भन्दा 100मा लगेर बेच्ने, 100मा लगेर बेच्ने 25 रुपियाँ नाफा राख्ने भनेको छ। 25 नाफा राखेर 100 बेच्ने हो नि त। त्यसो भए 100मा लगेर बेच्ने 25 नाफा राख्ने हो भए कतिमा बनाउने भन्दा 75मा। कस्ट भनेको बनाउने, यसले सामान 75मा बनाउँछ, 25 रुपियाँ नाफा राख्छ, लगेर 100मा बेच्छ। अब प्रफिट निकाल्नको लागि प्रफिट निकाल्नको लागि दुईटा अप्लाई गर्नुपर्छ, दुईटा स्टेप। एउटा स्टेप के गर्ने, 100 एउटालाई मान्ने कि यहाँ सेल्स भन्दा सेल्सलाई 100 मान्ने, कस्ट भन्दा कस्टलाई 100 मान्ने। त्यसपछि प्रफिट निकाल्दाखेरि कि सेल्सको भेल्यु हुनुपर्छ कि त टोटल कस्टको भेल्यु हुनैपर्छ। यो क्वेसनमा सेल्सको भेल्यु छैन भने हामीले सेल्सबाट निकाल्न सक्दैनौँ, टोटल कस्टबाटै निकाल्छौँ। कि टोटल कस्टबाट निकाल्न सकिन्छ प्रफिट कि त हाम्रो सेल्सबाट। पर्सेन्टेज प्रफिट डिभाइड इम्पोर्टेन्ट, यहाँ जेको भेल्यु छ त्यसैको पर्सेन्टेज हो नि त। अहिले हामीले यहाँ टोटल कस्ट ल्याउँदैछौँ, त्यसै पर्सेन्टेज पनि यसैको राख्ने। टोटल कस्ट राख्दा 75ले डिभाइड गर्ने, सेल्सको भेल्यु राख्यो भने 100ले डिभाइड गर्ने। यहाँ सेल्सको भेल्यु छैन, यो चाहिएन, टोटल कस्टको भेल्यु छ, यो भेल्यु राख्यो, त्यसै पर्सेन्टेज पनि 75 गर्ने। ल टोटल कस्ट यो क्वेसनमा छ 6,31,500 टोटल कस्ट, यसले प्रफिट राख्दैछ 25% डिभाइड बाई 75 गर्दा ल 6,31,500 इन्टु 25 डिभाइड बाई 75 गर्दा यसको प्रफिट आयो 2,10,500। ल 6,31,500मा बनायो, 2,10,500मा नाफा राख्ने हो भने यसले 8,42,000मा के गर्छ, यसले सामान बेच्छ। के अरे अहिलेको सामान, अहिले सामान कति बेचेको छ भने 2200 पिस मात्र बेच्यो। यसले टोटल के गरेको छ भने बनाउँदा चाहिँ 2000 बनाएको छ, तर मार्केटमा लगेर 2200 बेचेको छ, किन पुरानो नि स्टक थियो नि त। यसले 2200 सामान बेच्यो, 2200 पिस बेच्यो भने त्यही 2200 पिसकै कस्ट हो यो। हामीले कति बनायो त्यो सबै कस्ट देखाउन पाइँदैन है त। युज नगरेको र मेटेरियल, रेडी नभएको सामान अथवा बनाएर पनि अहिले नबेचेको सामानको कस्ट हटाउँदै गएको छौँ। सामान रेडी थियो, बेचेको छैन, कस्ट हटायौँ। सामान बनेको थिएन कम्प्लिटली, त्यो कम्प्लिटली नबनेको सामानको कस्ट हटायौँ। र मेटेरियल किनेर ल्याएको र मेटेरियल अहिले युज गरेको छैन, त्यसको कस्ट पनि हटायो। त्यही भएर हामीले यसपालि के गर्यौँ, 2200 बराबरको पिस बेच्यौँ, कस्ट पनि त्यही 2200 पिसको कस्ट हो सबै। जति पिस अहिले बेच्यो त्यही बेचेको सामानले प्रफिट दिन्छ, जति सामान बेच्यो कस्टमरले पनि त्यसैको कस्ट बेहोर्छ है, त्यही सामानको मात्र प्रफिट निकाल्न सकिन्छ। यसरी है त, यसको यसरी गर्नुपर्ने हुन्छ है। यो जान्नुभयो भने कस्ट सिट चाहिँ मजाले बुझिन्छ है, योभन्दा डिफिकल्ट चाहिँ हुँदैन। 2070 सेट सी कस्ट सिट हाम्रो क्लास 12को। यहाँनिर तपाईँलाई गिभन इन्फर्मेसनमा दिएको छ, तपाईँलाई मटेरियल दुई किसिमको मटेरियल छ, एउटा प्रडक्सनसँग कनेक्सन भएको, एउटा प्रडक्सनभन्दा बाहिर युज गरेको है। त्यसो भए एउटा मटेरियल भनेर डाइरेक्ट मटेरियल भन्यो भने तपाईँले जे सामान बनाउँदै हुन्छ त्यसैमा युज गरेको, इन्डाइरेक्ट भन्नु भने त्यो सामानमा भन्दा बाहिर लागेको खर्च। बाहिर भनेको मैले यो के अरे यो मार्कर बनाउँदाखेरि मैले तपाईँलाई फ्युल लियो भने चाहिँ मसिनमा हाल्ने हो होइन, मैले इङ्क लियो भने त यसमा हाल्छ नि, हो यसमा हालेको इङ्क चाहिँ डाइरेक्ट भन्छ। अनि त्यो मैले उसमा हालेको चाहिँ मसिन चलाउन, किन मसिन चल्यो भने मार्कर बन्ने हो नि त, मार्कर बन्नलाई मसिन चल्नु पऱ्यो, मसिन चलाउनलाई फ्युल हाल्नु पऱ्यो। त्यसै मैले फ्युल पनि किनेको छ, त्यो पनि मेरो खर्चै हो होइन, अनि इङ्क हालेको पनि खर्च हो। त्यो यसमा लागेको खर्च डाइरेक्ट, योभन्दा बाहिर गरेको खर्च चाहिँ इन्डाइरेक्ट। त्यसो भए इन्डाइरेक्ट सबै फ्याक्ट्रीमा मटेरियल दुईवटा छ, एउटा डाइरेक्ट अर्को इन्डाइरेक्ट, र लेबर पनि दुईवटा छ नि त। यो मार्कर बनाउने लेबरलाई तिरेको पैसा डाइरेक्ट, फ्याक्ट्रीको सुरक्षाको लागि होइन, म्यानेजरलाई एउटा डिसिजन लिनको लागि राखेको, सोरुममा सेल्समा त्यस्तै छ भने त्यो चाहिँ हाम्रो इन्डाइरेक्ट हुन्छ है त। इन्डाइरेक्ट लेबर भनेको मार्कर नबनाएको लेबर है त। अब फ्रेट अन पर्चेज भन्यो, सामान किनेर ल्याउँदा गाडी भाडा हो, क्यारिज इनवर्ड भन्नु र फ्रेट अन पर्चेज भन्नु एउटै हो। गाडीको भाडा र के अरे र मटेरियल किनेर ल्याउने बेलामा 30,000 बराबरको गाडीको भाडा लाग्यो। ल भन्सार खर्च नि लिएछ भने त यही मटेरियल किन्दाखेरि भन्सार खर्च भन्दा 10,000 बुझाएको छ। र क्यारिज आउटवर्ड भनेको होम डेलिभरी, त्यो होम डेलिभरी गर्ने काम कसले गर्छ भन्दा सोरुमबाट। ल होम डेलिभरीको लागि 5,000, अदर फ्याक्ट्री भन्दा फ्याक्ट्रीभित्र अरू खर्च 10। मसिन कहाँ चलाउँछ भन्दा मसिन भनेको एक्सपेन्सेस होइन है, एक्सपेन्सेस भनेको सर्भिस लिइसक्यो आफूले युज गर्यो भने मात्र खर्च। त्यसै मसिन किनेर राख्यो भने फ्युचरमा युज गर्न पाइन्छ होइन, लङ टर्मसम्म युज गर्न पाइन्छ, 8-10 वर्षसम्म युज गर्न पाइन्छ। फ्युचरमा युज गर्न पाउँछ भने त्यो चाहिँ एसेट्स हो। तर त्यो मसिन एक वर्ष चलायो भने त युज गर्यो नि त, त्यो युज गरेको मात्र खर्च, त्यसलाई चाहिँ डेप्रिसिएसन भन्छ। त्यही भएर त्यो मसिन कहाँ चलाउँछ भन्दा फ्याक्ट्रीमा, यो फ्याक्ट्रीको खर्च। ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर अफिसभित्र 90,000 खर्च भएको छ। ल रेन्ट एन्ड ट्याक्स अफिस भनेर यो पनि अफिस हो नि त, अफिसमा दुईवटा छ, अफिसमा एउटा चाहिँ एडमिनिस्ट्रेसन भनेर 90 दिएको छ र अफिसमा अर्को रेन्ट भनेर 25,000 दिएको छ। र अर्को तपाईँलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको सोरुमबाट सोरुमबाट 10 पर युनिट सोल्ड, एउटा पिस बेचे बापत 10 रुपियाँ खर्च भनेको छ है। जस्तो होला विज्ञापन कम्पनीले भन्न सक्छ, एउटा कम्पनी एउटा पिस बेचेको 10 रुपियाँ, दुईटा पिस बेच्यो भने 20 रुपियाँ दिनु पर्यो विज्ञापन कम्पनीलाई, तिनवटा बेच्यो भने 30 रुपियाँ दिनु पर्यो। अथवा पब्लिकेसनले टिचरले बुक बनाएको, त्यो बुक बनाउने टिचरलाई एउटा बुक बनाएको 10 रुपियाँ दिन्छु भने, सरी एउटा बुक बेचेको के अरे 10 रुपियाँ दिन्छु भने दुईवटा बुक बेचेको 20 दिनु पर्यो, तिनवटा बुक बेचेको 30 दिनु पर्यो होइन, 10ले मल्टिप्लाई गर्ने। र यहाँ तपाईँलाई दिएको छ यो र मेटेरियल भनेको ओपनिङ 35,000 छ, क्लोजिङ 30,000 छ। अनि वर्क इन प्रोग्रेस भनेर दिएको छ। वर्क इन प्रोग्रेस भनेको आधी काम भइसक्यो होइन, प्रोडक्सनको एउटा प्रोसेसमा गइसक्यो तर सामान चाहिँ फिनिस गुडमा कन्भर्ट भएको छैन, रेडी भएको छैन। 25,000 चाहिँ ओपनिङ छ, क्लोजिङ चाहिँ 20,000 छ। र फिनिस गुड भनेको रेडी भएको, बेच्न योग्य। प्रिभियस इयरको सामान, ओपनिङ भनेको पहिलाको है, यो टाइमको होइन नि फेरि, यो ओपनिङ भन्दा प्रिभियस टाइमको तपाईँलाई 10,000 पिस छ। यसपालि उसले के गर्यो, बनाएको सामानबाट 15,000 बराबरको सामान चाहिँ पछिको लागि राख्ने भनेको छ। र अर्को तपाईँलाई आज यो क्वेसनमा सेल्स दिएको छ नि त, 3,000 पिस बराबर बेच्यो, एउटा पिसलाई 300मा बेच्छ भनेपछि यसको सेल्स कति दिनुभयो, 9 लाखमा बेच्दैछ नि त, 3,000मा के सरी 3,000 क्वान्टिटी बेच्ने, एउटा क्वान्टिटीलाई 300मा बेच्यो, 3,000 पिसलाई 300को दरले बेच्ने हो भने 9 लाख सेल्स गिभन छ। यदि सेल्स गिभन छ भने हामीले प्रफिटको लागि वर्किङ नोट गर्न पर्दैन है। त्यसो भए अब यहाँनिर हामी गर्छौँ। त्यसो भए 5 किसिमको खर्च भनेको थियो। म्यानुफ्याक्चर कम्पनीले सामान बनाउँदैछ भने एउटा स्टेप वाइज होइन, र मेटेरियलको लागि कति खर्च गर्यो, लेबरको लागि कति खर्च गर्यो, फ्याक्ट्रीमा बनाउँदाखेरि फ्याक्ट्रीको भाडा तिर्नु पर्यो, फ्याक्ट्रीको इन्सुरेन्स गर्यो होला, फ्याक्ट्रीको मसिन चलाएको होला, मसिनहरू हायरमा लिएको होला, फ्याक्ट्रीको वर्क, त्यहाँ वर्क भन्नु नि फ्याक्ट्री है, फ्याक्ट्रीभित्रको म्यानेजरलाई पैसा तिरेको होला, फ्याक्ट्रीभित्र रेखदेख गर्ने मान्छेलाई पैसा तिरेको होला, फ्याक्ट्रीभित्रको सुपरभाइजरलाई पैसा तिरेको होला। अर्को खर्च हुन्छ अफिस, अफिसको म्यानेजरलाई दिनु पर्यो, अफिसमा बस्ने अकाउन्टेन्टलाई दिनु पर्यो, अफिसले त्यो अफिसमा जुन अकाउन्टेन्टले रेकर्ड गरेको छ त्यो रेकर्ड गरेको अडिटिङ, त्यो के अरे अकाउन्टेन्टले राखेको सम्पूर्ण रेकर्डहरू हरेक वर्ष अडिटिङ गराउनु पर्ने हुन्छ, अडिटिङ गराएको अडिट चार्जहरू तिर्नु पर्यो होइन, त्यहाँ के अरे इन्सुरेन्स गर्नु पर्ला, स्टेसनरी टेलिफोनको खर्च अफिसमा हुन्छ, अर्को खर्च सोरुममा हुन्छ। अब सोरुमले के भने बेच्न सोरुममा राखिरहेको हुन्छ, म्यानेजर चाहिँ अफिसमा बस्छ, सामान चाहिँ फ्याक्ट्रीमा बनाउँछ होइन, फ्याक्ट्रीमा बनाइरहेको छ, फ्याक्ट्रीमा पनि खर्च छ, म्यानेजर अफिसमा बसेको छ होइन, त्यहाँ पनि खर्च हुन्छ। र अर्को सोरुमबाट के हुन्छ, बेच्न राख्छ। अब सोरुमले विज्ञापन गरिरहेको हुन्छ सेल्सम्यानलाई होइन, एक्टिभ भएर काम गरोस् भनेर त्यहाँ उसलाई कमिसनहरू दिएको हुनसक्छ। तिमीले एउटा नयाँ कस्टमर बनायो र तिमीले एउटा सामान बेच्न सक्यौ भने 10% कमिसन भन्यो र उसले त्यस्तो कमिसन आयो भने उसले के गर्छ, अफिस टाइम सकेर नि बाहिर बसेर अफिसियल काम गरेर आउँछ। भनेको चिया खाँदा साथीभाइलाई चाहिँ भन्न सक्छ होइन, साथीभाइलाई आऊ मेरोमा बाइक किन, तिमीलाई म मिलाइदिन्छु होइन, किस्तामा मिलाउँछु, राम्रो छ होइन भन्न सक्छ, मामा माइजूहरूलाई भन्न सक्छ, अङ्कल आन्टीलाई भन्न सक्छ, छरछिमेकीलाई भन्न सक्छ, सम्पूर्णलाई उसले कस्टमर बनाउने कोसिस गर्छ है, जसले गर्दा फ्युचरमा कम्पनीको राम्रो प्रफिटको भल्युम बढ्छ होइन। अनि उसलाई पनि के हुन्छ, कम्पनीले अब उसले बेच्न सक्यो भने त कमिसन दिनु पऱ्यो, कमिसन चार्ज, होम डेलिभरी गरिदिनु पर्ला, मार्केटिङमा हिँड्नु पर्ला होइन, ती सम्पूर्ण खर्च चाहिँ कहाँबाट हुन्छ, सोरुमबाट। अब सबैभन्दा पहिला प्रडक्सन गर्नलाई मटेरियल चाहियो। र मटेरियल भन्दा प्रिभियस इयरको 35,000 र मटेरियल छ। यदि सामान बनाउनु छ भने प्रिभियस इयरको छ भने त्यही प्रिभियस इयरकोबाट बनाउनुपर्छ। यसलाई opening stock of raw material भन्छ। यहाँ ओपनिङ लेखाएको छ, हेर्नुहोस् है, ओपनिङ रुपिज, क्लोजिङ रुपिज, यिनी सबै रुपिजमा छ। यदि र मेटेरियल पनि रुपिजमा छ, वर्क इन प्रोग्रेस पनि रुपिजमा छ, यो कहिले पनि वर्किङ नोटमा पर्दैन। यी दुइटा वर्किङ नोट भनेको जहिले पनि फिनिस गुड लागि मात्र हो, तर फिनिस गुड्स युनिटमा छ भने मात्र वर्किङ नोटमा आउँछ, तर यहाँ रुपिजमा छ, यो क्वेसनमा त्यति धेरै वर्किङ नोट पर्दैन। त्यसो भए के अरे तपाईँले वर्किङ नोट गर्दाखेरि र मेटेरियलको ओपनिङ क्लोजिङ र वर्क इन प्रोग्रेसको ओपनिङ क्लोजिङलाई वर्किङ नोटमा कहिले पनि नराख्नु। त्यसो भए प्रडक्सन गर्नको लागि योसँग प्रिभियस इयरको छ भने त्यही सामानबाट बनाउने, यसलाई भन्छ opening stock of raw material. सबैभन्दा पहिला सामान बनाउँदा प्रिभियस इयरकैबाट बनाउनु पर्छ। Opening stock of raw material भनेर योसँग छ 35,000। यही र मटेरियल मात्र त पुग्दैन, फेरि नयाँ किन्नु पर्यो। यहाँ डाइरेक्ट है, फेरि इन्डाइरेक्ट त सबै फ्याक्ट्रीमा। नयाँ मटेरियल किन्यो 3 लाखमा, फेरि किन्यो होला। डाइरेक्ट मटेरियल भनेको पर्चेज भनेको है त। ल तपाईँले प्र्याक्टिस गर्दा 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 दिमागमा बस्छ। ल पर्चेज अफ र मेटेरियल, हाम्रो पनि दिमाग अपरेसन गरेर होइन, त्यो शक्तिलाई लगेर दिमागमा राखेको त होइन, यो पनि प्र्याक्टिस गर्दा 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 होइन एउटा एक्सपिरियन्स भएको त्यो जति एउटा कुरामा अपडेट हुन्छ त्यति कुरा हामीलाई के हुन्छ, त्यस कुराको बारेमा नलेज धेरै हुन्छ। ल यो पनि भयो। अनि freight on purchase, on sales भने फेरि तल हुन्छ। फ्रेट भनेको गाडी भाडा, पर्चेज भनेको छ र मटेरियलको कस्ट। ल फ्रेट अन पर्चेज भन्दा र मटेरियल किनेर ल्याउँदा गाडीको भाडा यसले पेमेन्ट गरेको छ 30,000। अनि यो र मटेरियल ल्याउँदा कसले आउट अफ कन्ट्रीबाट लिनुपर्छ। आउट अफ कन्ट्रीबाट लिँदाखेरि यसले कस्टम ड्युटी भनेर भन्सार खर्चको लागि 10,000 खर्च गरेको छ। ल कस्टम ड्युटी। अब किनेको र मटेरियल त केही र मटेरियल त पछिको लागि राख्नु पर्यो। यदि र मटेरियल पछिको लागि राख्ने हो भने, र मटेरियल पछिको लागि राख्ने हो भने त्यसको कस्ट हामीले के गर्न पाइन्न, अहिले इन्क्लुड गर्न पाइन्न। यहाँनिर छ भने त तपाईँलाई क्लोजिङ भनेर, तपाईँको क्लोजिङ भनेको अहिले सबै युज नगर्ने है त। अहिले सबै यहाँ अहिले युज नगर्ने हो भने, सबै युज नगर्ने हो भने जस्तो पछिलाई त राख्नु पऱ्यो नि र मटेरियल होइन। अहिले र मटेरियल चाहिँ पछि चाहिँ मगाएको र मटेरियल समयमा आएन होइन, मगाएको सामान होइन, सामान चाहिँ मार्केटमा र मटेरियल नै रहेनछ होइन, अभाव छ र मटेरियल, के अरे मगाएको सामान गाडी बिग्रिरहेछ होइन, एक्सपायर्ड हुनसक्छ, त्यही भएर केही स्टक पछि राखिराख्नुपर्छ। यदि र मटेरियल पछिको लागि राख्ने हो भने, र मटेरियल पछिको लागि राख्ने हो भने त्यहाँ के गर्ने, यसको कस्ट चाहिँ अहिले इन्क्लुड गर्न पाइँदैन है। ल closing stock of raw material, ल closing stock of raw material, अहिले केही र मटेरियल चाहिँ यसले युज नगरेर पछिको लागि राख्यो। यदि र मटेरियल पछिको लागि राख्ने हो भने, त्यसको कस्ट अहिले इन्क्लुड गर्न पाइन्न। ल यहाँ 30,000 छ। त्यसो भए यसपालि प्रडक्सन गर्नको लागि कति र मटेरियल चाहिँ यसले युज गर्यो त? ल 35,000को प्रिभियस इयरबाट युज गर्दैछ, 3 लाखबाट यो 30,000 युज नगरेको भएर हटाएको, नयाँ 3 लाख किन्यो प्लस 30 र 10 40, र अन्तिममा यसले के गरेन 30,000को युज गरेको छैन भने चाहिँ जम्मा यसले प्रडक्सन गर्नको लागि 3,45,000को मात्र मटेरियल युज गर्ने। यो भनेको मटेरियल कस्ट, हाम्रो 5वटा कस्ट लाग्छ भनेको थियो। ल एमा आयो जति मटेरियल युज गर्यो त्यसै खर्च। ल त्यसलाई भन्छ cost of raw material use. प्रडक्सनको लागि जति मटेरियल युज गरेको छ त्यही युज गरेको र मटेरियलको मात्र खर्च राख्ने। अब र मटेरियल त भयो, अब प्रडक्सनमा लेबर पनि चाहियो, यहाँ लेबर पनि डाइरेक्ट है, यहाँ डाइरेक्ट, इन्डाइरेक्ट होइन नि, इन्डाइरेक्ट सबै फ्याक्ट्रीमा राख्ने। ल add direct wages, direct expenses अनि यहाँ राख्ने। ल डाइरेक्ट वेजेस भनेर दिएको छ, इन्डाइरेक्ट सबै फ्याक्ट्रीमा होइन त। यो इन्डाइरेक्ट, यो इन्डाइरेक्ट चाहिँ यो मटेरियलको इन्डाइरेक्ट, यो चाहिँ लेबरको इन्डाइरेक्ट। ल डाइरेक्ट वेजेस भनेर छ 1 लाख, एउटा मात्र छ डाइरेक्ट, त्यही भएर मैले टोटलमा राखेँ। ल यो मटेरियल, यो चाहिँ लेबरलाई, मटेरियल र लेबरको लागि 4,45,000 बराबरको खर्च भइसक्यो, सबै डाइरेक्ट इन्क्लुड भइसक्यो है। यदि direct sum of total direct cost is known as prime cost. Prime cost भनेको सम्पूर्ण डाइरेक्ट कस्टलाई चाहिँ इन्क्लुड गर्यो भने त्यसलाई चाहिँ प्राइम कस्ट भन्छ। ल अब हाम्रो फ्याक्ट्रीभित्र कति खर्च, अब प्रडक्सन गर्नलाई यदि हामीसँग र मटेरियल पनि छ र प्रडक्सन गर्नको लागि हामीसँग लेबर पनि छ भने प्रडक्सन गर्न कहाँ पठाउनु पर्यो पहिला फ्याक्ट्रीमा होइन। फ्याक्ट्रीको मसिन चार्जहरू लाग्छ, फ्याक्ट्रीमा फ्युलहरू हालिरहेको हुन्छ, फ्याक्ट्रीमा होइन फ्याक्ट्रीको सेक्युरिटी गार्ड हुन्छ, त्यो खर्च। अब हामीले लेख्छौँ हेडिङ पहिला, यो हेडिङ भनेको फ्याक्ट्रीमा भएको खर्च यो हेडिङमा राख्ने भनेको फ्याक्ट्री ओभरहेड भन्नु र वर्क ओभरहेड भन्नु एउटै हो। इन्डाइरेक्ट भन्नु नि सबै फ्याक्ट्रीमा, यहाँ दुईवटा इन्डाइरेक्ट छ, एउटा मटेरियल इन्डाइरेक्ट, एउटा लेबर इन्डाइरेक्ट। ल यहाँ राख्ने इन्डाइरेक्ट मटेरियल। यदि मार्कर बनाउँदाखेरि फ्युल लिएर आएको भने फ्युल त यसमा हालेको छैन नि त, खर्च त खर्च भएको छ मसिनको लागि होइन, त्यसो भए त्यस्ता खर्चलाई इन्डाइरेक्ट भन्छ। अनि इन्डाइरेक्ट लेबर भनेको चाहिँ इन्डाइरेक्ट वेजेस भनेको छ, इन्डाइरेक्ट वेजेस भनेको चाहिँ फ्याक्ट्रीको सेक्युरिटी गार्ड, त्यसलाई त दिनु पऱ्यो। ल इन्डाइरेक्ट वेजेस नबनाए पनि सुरक्षा त दिएको छ, त्यो त खर्च हो हामीलाई होइन, हामीले नै खर्च गरेको, यही प्रडक्टको लागि नै खर्च गरेको। यहाँ भनेको छ तपाईँलाई अर्को अदर फ्याक्ट्री भनेर, अदर फ्याक्ट्री, ल अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर तपाईँलाई दिएको छ। अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर 10,000। मसिन भनेको छ, मसिन खर्च होइन, मसिन एक वर्ष चलाउँदाखेरि सर्भिस आयो, युज गर्यो, जति युज गर्यो त्यही मात्र खर्च। ल डेप्रिसिएसन अन मसिनरी भनेर यसको खर्च छ 15। यति मात्र जोडेर राख्नुभयो नि यसलाई फ्याक्ट्री इन्कर्ड भन्छ। हामीले एक स्टेप जम्प गरेको छ। ल वर्क इन प्रोग्रेस, प्रिभियस इयरमा नबनेको सामान, प्रिभियस इयरमा बन्दै रहेको सामान त यसपालि त बनिसकेको हुन्छ, बनिसक्यो भने बेच्न पठाउने, बेच्न पठाउँदा कस्ट पनि इन्क्लुड गर्ने। एड ओपनिङ, ओपनिङ भनेको अहिले बेच्नलाई युज भएको ल opening stock of work in progress, ल ओपनिङको चाहिँ हाम्रो 25 छ र क्लोजिङ भनेको सामान बन्दैछ, कम्प्लिट भएको छैन, क्लोजिङ भनेको रेडी नभएको है यसपालि। यो जुन क्लोजिङ भन्दा यहाँ छ डब्लुआइपी, अहिले नबनेको, अर्को टाइम बन्छ, अर्को टाइम बनेपछि बेच्न पठाउन मिल्छ, बेच्न पठाउन मिलेपछि फेरि अर्को टाइम चाहिँ यसलाई ओपनिङ भनेर जोड्ने हो कि कस्ट। अहिले नबनेको सामान त अर्को टाइम बनाउँछ नि त, अर्को टाइम बेच्न योग्य हुन्छ, पठाउँछ होला। त्यसो भए अहिले फ्याक्ट्रीभित्र कति खर्च गर्यो भन्दाखेरि 70 25 95 प्लस 10 र यो 25 25 25 50, 50मा 20 घट्दा 30, भनेपछि यहाँ खर्च भएछ 1,25,000 चाहिँ फ्याक्ट्रीभित्र खर्च भएछ है। अब लेबर र मटेरियलको लागि त चार लाख के अरे 4,45,000 त भइसक्यो, 4,45,000 अलरेडी खर्च भइसक्यो। फेरि फ्याक्ट्रीभित्र 1,25,000 भनेपछि खर्च बढेर 5,70,000 पुग्यो। यसलाई फ्याक्ट्री कस्ट भन्छ। फ्याक्ट्री कस्ट भनेको चाहिँ फ्याक्ट्रीभित्रको मात्र खर्च भने नै, फ्याक्ट्री ओभरहेड भन्यो भने चाहिँ फ्याक्ट्रीको खर्च हो। फ्याक्ट्री कस्ट भन्यो भने फ्याक्ट्रीसम्म आइपुग्दा मटेरियलको लागि खर्च गरिसक्यो, लेबरको लागि फ्याक्ट्री गरिसक्यो, फ्याक्ट्रीभित्र नि खर्च गरिसक्यो। अब अफिसमा कति खर्च भयो त? ल अफिस एन्ड एडमिनिस्ट्रेसन, ल office and administrative, office and administrative overhead. अब अफिसभित्र कति खर्च भयो? अफिसको रेन्ट, अडिट फीहरू यहाँ भनेको छ भने चाहिँ एडमिनिस्ट्रेसन भनेको अफिस, ल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर अफिसभित्र खर्च भएको छ 90। अर्को पनि दिएको छ हाम्रो रेन्ट एन्ड ट्याक्स अफिस भनेको छ, ल रेन्ट एन्ड ट्याक्स, ल अफिस यहाँनिर खर्च भएको छ 25। यो दुईटा खर्च जोड्दाखेरि खर्च फेरि बढेर 1,15,000, फेरि 6,85,000 बराबरको खर्च भयो। यसलाई कस्ट अफ प्रडक्सन भन्छ। कस्ट अफ प्रडक्सन भनेको यसपालि चाहिँ यति सामान चाहिँ प्रडक्ट गर्यो भनेको, अनि हामीले चाहिँ कति सामान बनायो भन्दा नि बेचेको सामान कति हो त्यो हेर्ने। यसपालि यसले प्रडक्सन चाहिँ 6,85,000 बराबरको सामान प्रडक्ट गर्यो। अब पहिले बनाएको सामान मात्र बेच्ने होइन, यति सामान यसपालि प्रडक्ट गर्यो, ल पहिलाको फिनिस भन्दा 10,000 त पहिलाको हुन्छ, त्यो पनि त बेच्नु पर्यो नि त। त्यसो भए यदि पहिलाको बेच्ने हो भने त्यसको कस्ट पनि इन्क्लुड गर्ने, opening stock of finish good, अहिले युनिट छैन त्यहाँ वर्किङ नोट चाहिएन, ल opening stock of finish good. यदि यो फिनिस गुड चाहिँ युनिटमा भयो भने त्यहाँनिर वर्किङ नोट गरिदिनुपर्छ। ल ओपनिङ भन्दा प्रिभियस इयरको 10,000 थियो र यसपालि यसले बनाएको सामानबाट केही सामान पछिको लागि राख्ने भन्यो। ल क्लोजिङ, क्लोजिङ भनेको सबै बेच्नु हुँदैन है, केही स्टक चाहिँ स्टोरमा हुनुपर्छ, खाली गर्नु हुँदैन, कस्टमर किन्न आउँदाखेरि सामान छैन है भन्नु पर्यो भने त राम्रो होइन नि त। 15,000। अब यो दुईटा क्यालकुलेट गर्दा माइनसको भ्यालु ठुलो छ, माइनसको भ्यालु ठुलो हुनु भन्नुको मतलब 5,000 बराबरको नबेच्ने। उसले बनाएको सामान 6,85,000, त्यहाँभित्रबाट 5,000 बराबर बिक्री नगर्ने हो भने उसले के गर्दैछ 6,80,000को मात्र सामान बेच्दैछ। त्यहाँ कति सामान बनायो भन्दा नि कति सामान बेचेको त त्यही बेचेको सामानको मात्र कस्ट इन्क्लुड गर्ने, कस्टमरले पनि त्यही बेचेको सामानको मात्र पैसा तिर्छ। अब लास्ट बाँकी छ एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन। ल यहाँनिर मैले नचाहिनेहरू इरेज गर्यो, ल यहाँसम्म चाहिन्छ। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन सोरुमको लागि अब कति खर्च, ल सोरुमको लागि ल एड सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर सोरुमको लागि कति खर्च गर्ने त? अब सोरुमबाट विज्ञापन गर्ला, सोरुमबाट ट्राभलिङ गर्ला, सोरुमबाट मार्केटिङ गर्ला, सोरुमबाट फ्री स्याम्पल बाँड्ला। यहाँ चाहिँ क्यारिज आउटवर्ड भनेको मार्केट के अरे होम डेलिभरी गर्दाखेरि लागेको खर्च। ल होम डेलिभरी कसले गर्छ भन्दा के अरे सोरुमले हो नि त सामान बेच्न पठाउने, कसले घरसम्म पुऱ्याउनु पर्यो, त्यो पनि खर्च जोड्नु पर्यो 5,000। अनि अर्को दिएको छ तपाईँलाई selling and distribution 10 per unit भनेर दिएको छ। अझै एउटा पिस बेच्यो भने 10 रुपियाँ खर्च हुन्छ अरे यसको। ल सेलिङ एन्ड डिस्ट्रिब्युसनलाई मैले सर्टमा लेखेँ हो, एउटा पिस बेचेको 10 रुपियाँ लाग्छ। एउटा पिस बेचेको भनौँ न एउटा बुक बेच्यो भने टिचरलाई 10 रुपियाँ दिनुपर्छ भन्यो भने यसले त बुक कति पिस बेच्यो यसपालि? 3000 पिस। हेर्नु त, सेल्स 3000 युनिट, 3000 पिस बेच्यो, एउटा पिस बेचेको हेर्नु त युनिट भनेको छ, एउटा युनिट बेचेको 10, 10 इन्टु यसले कति बेच्यो? 3000 बेच्यो। त्यसो भए 30,000 तिर्नु पर्यो। ल यहाँ सोरुमबाट कति खर्च भएछ? 35,000 खर्च भयो, फेरि खर्च बढ्यो, अघि नै 6,85,000 भइसक्यो। अब सबै खर्च जोडेपछि यी पछि एफ भन्छ, यसलाई टोटल कस्ट भन्छ। ल टोटल कस्ट फेरि सबै जोड्दाखेरि 7,15,000को खर्च भयो। अब नाफा राख्नु पर्यो, 8 प्रफिट। यदि सेल्स छ भने, सेल्स गिभन छ भने त्यहाँनिर हामीलाई वर्किङ नोट निकाल्न पर्दैन। अब हेर्नु त यसले भनेको छ सेल्स भन्दा 3000 पिस बेच्यो, एउटा पिसलाई 300मा बेच्यो। ल आफै दिएको छ 3000 पिस बेच्यो, एउटा पिसलाई 300मा बेच्यो भने 9 लाख सेल्स भयो। अनि प्रफिट भनेको त डिफ्रेन्सेस हो नि त, differences between sales and total cost is known as profit भन्न खोजेको। ल टोटल कस्ट भनेको सामान बनाएको, एउटा सामान 10मा बनायो, 10मा बनायो, यदि 10मा बनाएको सामान लगेर 15मा बेच्यो भने त यही दुईटा त डिफ्रेन्सेस प्रफिट। 10मा सामान बनाएर 10 रुपिजमा सामान बनाएर 15 रुपिजमा बेच्ने हो भने 5 रुपिज प्रफिट। त्यसै प्रफिट भनेको दुईटाको डिफ्रेन्सेस। 7,15,000 खर्च गर्यो, त्यही सामानलाई लगेर 9 लाखमा बेच्यो भने 1,85,000 बराबरको नाफा राखेछ। ल यसमा सोधेको चाहिँ तपाईँलाई यति नै हो है त। ल यति हेर्नुभयो भने योभन्दा अगाडिका भिडियोहरू नि हेर्नुभयो भने कस्ट सिटमा कहिले पनि तपाईँलाई कन्फ्युजन हुँदैन।